सम्पूर्णलाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। साथै आज हाम्रो ढोरपाटनको बसाइरहेको छ। अब केही क्षणमा हामी खाजासाजा खान्छौँ अनि त्यसपछि यहाँबाट हामी बुकीपाटनको लागि निस्किन्छौँ। खाजा पनि तयार भइसकेको छ। खाजामा चाहिँ अन्डा, सुक्खा रोटी। खोइ मलाई चाहिँ खोइ त अन्डा?
तिमी अन्डा खानु भने त?
अहिले भ्वाक्कै रहन्छ झन् दुईवटा अन्डा भने।
तरकारी र ऊ मात्र होइन, ओके।
ओहो। बसौँ भीमजी।
आइहाल्छ। अलि धेरै खानु पऱ्यो नि त, हिँड्नुपर्छ, इनर्जी ल्याउनु पर्छ।
खाऊ त।
मेरो अलि स्टाइल परेको छ क्या।
साथीहरू, अब खाजासाजा खाइवरी हामी निस्क्यौँ। हामी राति बसेको वासस्थान चाहिँ यही हो। अब हामी चाहिँ बुकीपाटन लाग्यो। यता आउने हो क्या हो गाडी? साथीहरू पछाडि पछाडि छन्। छिटो आऊ, छिटो। यात्रा सुरु गरियो।
यस।
हिँड, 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 हिँड। यो चाहिँ ढोरपाटनको मेन ठाउँ।
पाखाथर हो यो, पाखाथर ढोरपाटन।
ए, ढोरपाटनको पाखाथर।
अब यो चाहिँ खासमा अस्थायी बस्ती हो।
हाल त थाहै रहेछ।
होइन, अब बिस्तारै बिस्तारै थाहै नै भएको छ भनौँ, तर पनि अस्थायी नै बस्ती हो अझै पनि। अब हिउँद लागेपछि, मङ्सिर पुस लागेपछि मान्छेहरू यहाँबाट त्यो बोबाङ भन्ने ठाउँ छ कि, त्यो बोबाङ भन्ने ठाउँको मान्छेहरूको चाहिँ सबैको घर चाहिँ, मेन घर चाहिँ बोबाङमा छ।
ए।
अनि सबै यो भैँसी पालन, अरू यो वस्तु पालनहरू गर्नको लागि यहाँ, अनि त्यसपछि बुकीपाटन त्यो ठाउँमा चाहिँ राखिन्छ। बिर्स्यो, अब छोड्दे, बेस भए नि हुन्छ, त्यसले अलिअलि काम गरिहाल्छ। अब माथि राख्ने हो।
ठ्याक्कै 8 बजे होइन? अब यहाँबाट रहेछ क्या बाटो चाहिँ, यो खोँचबाट रहेछ। बर्खाको बाटो यस्तै त हो नि। साथीहरू, मधेस प्रदेशको चन्दनियापुरबाट जब हाम्रा मोटरसाइकलका पाङ्ग्राहरू गुडे, मनमा एउटै उत्साह थियो, ढोरपाटन र बुकीपाटनको त्यो रहस्यमय सुन्दरतालाई चुम्ने। मधेसको समथर मैदान छोडेर पहाडी नागबेली बाटो हुँदै हामी पहिलो दिन गलकोट पुग्यौँ। थकान र उत्साहको बीचमा गलकोटको बासले नयाँ ऊर्जा थपिदियो। दोस्रो दिन गलकोटबाट बुर्तिबाङसम्म त मोटरसाइकलमै आइपुग्यौँ, तर अगाडिको बाटो सहज थिएन। कच्ची र बिग्रिएको बाटोका कारण मोटरसाइकललाई बुर्तिबाङमै विश्राम दियौँ र हामीले रोज्यौँ लोकल जिपको यात्रा। जिपको उथल पुथल यात्रा सकिएपछि साँझपख हामी ढोरपाटन पुग्यौँ। नेपालकै एकमात्र सिकार आरक्ष ढोरपाटनको चिसो हावा र शान्त वातावरणमा त्यो रात बित्यो। अहिले भने यात्रा हाम्रो बुकीपाटनको। यो बर्खामा यात्रा गरेका छौँ हामी, किनभने यो ठाउँमा प्रायः बर्खामै गर्दो रहेछ। हुन त बाह्रै मासी चल्ने रहेछ। कुरो सोध्दै जाँदाखेरि त हिउँ खेल्नेहरूको लागि चाहिँ अब हिउँद महिनामा आउँछन्। यो बर्खा समयमा चाहिँ पाटनहरूमा भुइँ फुलहरू एकदम मजाले फुलेको हुन्छ क्या। अनि त्यही हेर्नका लागि भनेर आएको। अनि अर्को कुरो, ठाउँ पनि घुमिन्छ। छिटो आऊ।
ल ल ल, खोल खोल। ल ल ल ल ल ल ल। हामी लगभग आधा घन्टा भयो हिँडेको।
आधा घन्टामा स्याहा स्याहा?
अँ, स्याहा स्याहा नै भयो यार। त्यही त, गर्मी भएर कपडा चेन्ज गर्दैछ। सुरु सुरुमा हो स्याहा स्याहा हुने, त्यसपछि बिस्तारै बिस्तारै शरीरले पचाउँदै जान्छ क्या। यस्तोमा त घोडा चिप्लिन्छ होला यार, घोडा त चिप्लिन्छ होला। हो?
उकालो बुझ्ने भन्दा बढी छ है जस्तो लाग्यो मलाई।
हो?
त्यस्तो साह्रो उकालो होइन नि, एक ठाउँ मात्रै हो नि अलिकति उकालो।
हो।
त्यहाँ खाना खान जाने ठाउँ पुग्दाखेरि त्यो उकालो हो कि।
टोपी पनि खोले, गर्मी भयो। यो हामी 3060 मिटर हाइटमा आइपुग्यौँ, साँघुरे गयो गौडा भन्ने ठाउँमा।
ला सेल्फी हान्दा उल्टो देखियो।
त्यसमा तिमीले मिरर अफ गर्यो कि क्या? मिरर
होइन, फोटो देखियो, यो उल्टो देखियो कि?
त्यही त मिरर सेटिङमा।
खोइ कता हो, कता हुन्छ? खोइ ल त।
साँघुरे गौडा भन्ने ठाउँ है यो। यस्तोमा फेरि चिप्लिदियो भने ला पानी पसिहाल्यो नि यार। पानी पस्यो, पानी पस्यो।
ल हामी लगभग हिँडेको पौने घन्टामा यहाँ एउटा विश्राम स्थल रहेछ, त्यहाँ आइपुग्यो।
झारी कम्पनी?
झारी कम्पनी सर।
हो ल,
पहिला छुर्पी खाइहालौँ।
छुर्पी पनि खाने हो।
धन्यवाद। हो,
कुन ठाउँबाट सरहरू, कुन ठाउँबाट?
हामी तराईबाट धेरै तल,
कताबाट कताबाट?
उता भने उता।
हामी 2 नम्बर प्रदेश रौतहट चन्द्रनियापुरबाट।
हजुर, आराम कुशलै आउनुभयो यहाँ।
एकदम एकदम अहिलेसम्म चाहिँ 1 घन्टा भयो, पौने घन्टा भयो, आरामै छु। छैन अप्ठ्यारो हुँदाखेरि लिँदिनँ कि, तपाईँहरूले लिनु भन्यो भने लिने हो होइन, नत्र हामी जथाभावी खिच्दैनौँ कि, कसैलाई अप्ठ्यारो पर्ला होइन। के कसो भाइ बोल न यार, ध्यात। कालेलाई काले ल
अरूले लगाएको
एकछिन है।
ल, यो ठाउँलाई चाहिँ के भन्छ भाइ?
काले पानी भन्छ सर।
काले पानी।
आगोमा
ठिक छ ठिक छ, बोल्दैछ त।
अनि तपाईँहरू कति महिना बस्नु यहाँ? कति महिना बस्नुहुन्छ?
6 महिना।
6 महिना बस्नुहुन्छ।
हजुर, असोजमा।
अनि यहाँबाट झर्ने चाहिँ कुन महिना? असोजमा। त्यो अस्थायी बसोबास। ल, यो चाहिँ हाम्रो ढोरपाटनबाट माथि बुकीपाटन जाँदाखेरि बिच 1 घन्टापछि आउँछ।
यो हाम्रो बिचको टी हाउस,
चिया Coffee खाने
first tea house.
ए फर्स्ट टी हाउस रे,
मजाले एकछिन फर्स्ट टी हाउस यसो रेस्ट गर्ने, यसो इनर्जी लुज भएको छ इनर्जी ड्रिङ्क पनि खान पाइयो
अरू पनि छ र?
छ सर, 5वटा छ।
है। ल,
यो चाहिँ हाम्रो छुर्पी।
त्यसो भए
ल
कफी
ए हो, हुन्छ कफी चाहिँ अलिकति बस्नु पऱ्यो म त यता।
कफी त्यो बोरामा
दाजु बहिनी त्यो एउटा दाइले दुईजना बुवाहरू त्यहाँ माथि पुग्न लाग्नु भन्दै।
ए ठिकै छ, राम्रो।
ठिकै बनेको बुवै भए
बुवा त बुवाै हो होइन। होइन ठ्याक्क म त्यो खोला भन्दा तलै थिएँ क्या, त्यो सिँढी
काले ए काले
खोला के चाहिँ क्रस गर्दाखेरि ठिक छ कस्तो त्यहाँ बिस्कुट टेकेको त हुन्छ जस्तो लागेको।
कालेलाई बिस्कुट खुवाएको हो, हामी मात्रै खाएर भएन नि। कति राम्रो कालो छ,
डराउँछ। ल हामी अब कफी खाइयो साथीभाइ मिलेर, अनि अब अगाडि बढ्ने। दिनु छिटो। यसैमा यो पहिला फर्स्ट टी स्टे।
सबभन्दा हिँड्न नसक्ने चाहिँ यही हो।
ल हिँड्ने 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 हिँड्ने।
निदाएको कि सानो
वाह पर्ख एकछिन, अहिले हतार नगर,
काले पनि खिच न, काले
खिचिछ अघि नै।
कालेलाई एउटा बिस्कुट दियो क्या मुखबाट।
ल
कत्रो मोटो।
यतातिर कुकुरहरू सबै हुन्छन् कि, सब कुकुरहरू बिरुपमा हुन् है। आऊ काले
आहा खोला आयो, खोला खोला।
यो
त्यहाँ पुल छ, पुलमा।
त्यहाँबाट किन आउँछ? कुकुर
हामी 5 मिनटपछि फेरि दोस्रो टी स्टे हो यो है। यहाँ चाहिँ के बस्नु आवश्यकै छैन, भर्खर बसेर चिया कफी खाएर हिँड्यो। यो दोस्रो टी स्टे रहेछ। यस्तो अब 4-5 वटा छ अरे यस्तो विश्राम स्थलहरू। यसो खाजासाजा खाने, चियासिया खाने। अधिकांश मान्छेहरू हिजो गएर रहेछ।
आज फर्क्या। अब त्यहाँ पुग्नेहरूको भनाइ चाहिँ मन खल्लो गरिदिने खालको छ, केही खुले छैन रे। त्यो बर्खा मौसममा यस्तै त हो नि है। त्यो नखुलेपछि बुकी पाटनको केही अस्तित्वै रहँदैन। सो अब तैपनि जाउँ, यहाँसम्म आइसकेको छ, जस्तो हुन्छ त्यस्तै देखा जाएगा भनेर हामी चाहिँ यहाँ प्रकृतिले साथ दियो भने आधै घन्टामा पनि उक्रिन सक्छ नि त। त्यही भएर हामी चाहिँ हिँड्यौँ उकालो। माथि चार्ज गर्नलाई पनि समस्या छ अरे, अनि मोबाइलको टावरहरू पनि हुँदैन भन्ने कुरो गरेको छ। टावरहरू चाहिँ हुँदैन, एनसेलको त हुँदै हुँदैन, एनटिसीको पनि कतै कतै समात्छ भनेर भन्थ्यो, कतै कतैको के को भरोसा। हिँड्दैछु साथीहरू, हिँड्दैछु। अब उकालोमा चाहिँ म चाहिँ एकदम बिस्तारै हिँड्छु, धेरै बेर थकाइ मारेर बस्यो भने चाहिँ जिउ अल्छी हुन्छ क्या। त्यही भएर साथीहरूलाई पनि भनेको धेरै बेर विश्राम नगरौँ, एकछिन विश्राम गरौँ, हिँडिहालौँ। अनि साथीहरू, यहाँलाई एउटा टिप्स, हुन त सबैलाई थाहा होला होइन, प्रायलाई थाहा हुन्छ नै, उकाली ओह्राली गर्ने साथीहरूलाई उकालो चढ्दा थाकियो भने उकालोतर्फ होइन कि यस्तै गरेर ओह्रालोतर्फ फर्किने, अनि एकछिन उभिने, अनि सास लिने, यसरी सास लिने, अनि फेरि उकालोतर्फ लाग्ने, यसरी नै पहाडको यात्रा गर्नुपर्छ अरे। ओहो हो आहो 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 ब्याट्री सेभ गरेर पनि राख्नुपर्ने हुन्छ। हेर्नु, उहाँ अलिकति खुल्यो भने धेरै भिडियोहरू खिच्ने आशले चाहिँ हिँड्या, त्यही भएर फेरि उहाँ गएर चाहिँ ब्याट्री स्लिप भयो भने सिद्धो ठन्डा, त्यही भएर ब्याट्री पनि सेभ गर्दै हिँड्नुपर्छ। ठाउँ ठाउँमा खिच्ने, गफ गर्ने, हिँड्ने। साथीहरू यो के हो? साथीहरू यो के हो? पक्की घर जस्तो छ यार माथि त। ए होइन, चट्टानै हो क्यारे।
कहाँ जाने यार, ठाउँै छैन त यार।
फेरि लाग्यो।
आइसक्यो, लिएर आइसकेको छ।
यस्तो तोडले खोला सुस्ता छ, तपाईँहरूले मेरो बोली नै सुन्नु भएको छैन होला, तर पनि केही छैन, मैले यो खोला देखाउनका लागि भए पनि फोटो भिडियो बनाएको हो। कस्तो आवाज आउँछ के, यहीँ पनि सुनिँदैन, हेर्नु न। आमामामामामा, डर लाग्ने हो, डर लाग्यो my lord. आमामामा, कस्तो गरी सुस्ता हेर्नु त साथीहरू। आमामामा, लु हेर्नुहोस्, लु हेर्नुहोस्, खोला सुस्ताको, खोला सुस्ताको, कति राम्रो कति राम्रो खोला सुस्ताको। साह्रो हेर्नु होला, खतरा खतरा पहाड छ।
साथीहरू, अब तेस्रो विश्राम स्थल चाहिँ आइपुग्न लागेको छ। पहिलोमा हामीले बसेर चिया कफी खायौँ, अहिले अब दोस्रोमा त बसेनौँ, 5 मिनटको अन्तरालमा थियो। अब हामी तेस्रो विश्राम स्थल, यहाँ चाहिँ त्यसलाई चाहिँ टी कफी स्टे भन्दो रहेछ है। अनि हामी अहिले 3320 मिटरको उचाइमा आइसक्यौँ। ए हेर्नु होला, अन्तरेथरी भन्ने 3320 मिटरको उचाइमा हामी आइपुग्यौँ है। हेर्नु होला यो।
ल अब थकाइ करिब करिब लाग्दैछ, 3200 मिटरमा पुग्यो बल्ल अन्तरेथरी। अब अझै आजको हिँडाइ करिब करिब 1200 मिटरको उचाइसम्म चढ्नै छ, 4200 मिटरमा पुग्नु पर्यो। त्यसपछि आजको बास हुन्छ र बाँकी चाहिँ भोलि।
उहाँ गोठ हो कि घरै हो? गोठ हो। भैँसी गोठ कि चौरी गोठ?
भैँसी।
भेडा पनि होला नि त है। भैँसी कतिवटा पाल्नु भएको?
छ गोठ दुई छ।
दुई दुई ए गोडा दुई। दुध के गर्नुहुन्छ?
बेच्ने हो त्यही।
त्यहीँ छ डेरी? घिउ पनि निकाल्नुहुन्छ होला?
जाने खाने गर्छन्।
घिउ पनि निकाल्ने गर्नुहुन्छ?
अलिअलि बच्याएको।
कसरी छ केजीको घिउ?
लगभग माना 1500 बजेको वरपर पर्छ।
पर्छ। ए ल दाजु लाग्यो। हस्। हिजो जानुभयो?
कहिले कहाँबाट आउनुभयो?
हामी त धेरै तल तराईबाट, रौतहटबाट।
रौतहटबाट है?
चन्द्रनियापुर।
छैन, केही छैन।
छैन है?
केही छ, एकदमै कन्जेस्टेड छ। म त उही कालै पर्खिनु गयो जस्तो लाग्छ पानीले गर्दा क्या, पानी नहुने नि त सहज हुन्थ्यो।
है? होइन, तलको भाइहरूले पनि त्यही भन्दै थिए।
अर्थ केही छैन त्यहाँ हेर्ने, न जुन चाहिँ हेर्ने।
अब जुन अब खोलेकै छैन, घाम लाग्यो भए पो हो भन्नु। ल ठिकै छ दाजु, जे भए पनि पुगेर आउनुभयो। केही सुनिए छैन पर्ख। अब भाग्यले साथ दियो भने आधै घन्टामा घाम लाग्यो खुल्छ, हेरिन्छ। ठिकै छ, अब के गर्ने त? हो आइया छ, अब चढ्ने हो नि होइन त? उहाँको चाहिँ भैँसी गोठ रहेछ। मजाले थाक्यो साथीहरू। हत्तेरी आमा हो। अलि ठाडै उकालो रहेछ। अहिले हामी चेप्टे ढुङ्गा आइयो। यो चाहिँ 3420 मिटरको चाहिँ उचाइमा रहेको छ चेप्टे ढुङ्गा भन्ने ठाउँ। हेर्नु होला, हामी चेप्टे ढुङ्गा आइपुग्यौँ। यो पनि एउटा विश्राम थलो। चेप्टे ढुङ्गा 3420 मिटर। अब यहाँ अर्को एउटा विश्राम स्थल छ, यो सायद चौथो होला, अनि त्यहाँ बस्छौँ है त। यो चाहिँ हाम्रो चौथो टी स्टे।
छाती फुलेन?
मेरो त्यो छैन,
साथीहरू, चौथो के अरे विश्राम स्थलबाट पनि हामी बाहिर निस्क्यौँ। त्यहाँ चाहिँ हामीले केही खाएनौँ, धेरै बेर पनि बसेनौँ। एउटा रेडबुल खायौँ, खाँदैछौँ, हिँड्दैछौँ। अब एकदम ठाडो उकालो चढ्न तयारी छौँ हामी। लास्टै
नफाल्नु त भन्यो त कहाँ फाल्नु?
अब कतै राख्ने, जथाभावी फालिदिनु त भएन नि यार, खल्तीमा हाल न। चिसो ठाउँमा यो फेरि ब्याट्री पनि धेरै टिक्दैन क्या, त्यही भएर ब्याट्री पनि सेभ गर्दै हिँड्दै गर्नुपर्छ। त्यहाँ छ ठाउँ। ए हामीले चाहिँ यो कुनामा राख्यौँ। अबको उकालो भने चाहिँ पुरै ठाडो रहेछ। अनि यहाँबाट बगेर आयो। साथीहरू, यो खोलाको आवाजले चाहिँ नसुन्ला होइन। हामी चाहिँ ठाडो खोला भन्ने ठाउँ आइपुग्यो। त्यो चाहिँ ठ्याक्कै 3550 मिटरको हाइटमा छ। ल भेडा आयो यार। है साले टोक्छ कि के हो यार? हैट नटोके काले काले जो। कहाँबाट ल्याउनु भयो दाजु? ए चौरी गाई देख्न पाइयो, केही देखिँदैन, धुम्म छ। यात्रा साह्रै साह्रै कठिन भयो। ठाडो उकालो, सिमसिम सिमसिम सिम पानी परे। के गर्ने यस्तो छ। पानीले भिजा भिजै छ। तिनजना साथीहरू त कता हो कता हो। तलबाट कहाँ हो कहाँ हो, तल पुलबाट चाहिँ माथि आउनुपर्ने। हे राम, यस्तो उकालो छ फेरि, हेर्नु न। बुकीबाट आउनु हो?
ओ बुकी पाटनबाट।
ए साथीहरू, यो ढुङ्गे देउराली भन्ने ठाउँमा आइपुग्यौँ हामी। हामी भन्दा नि म, साथीहरू त अझै तिनजना साथी तल छन्, म चाहिँ मेरो एकजना साथी माथि छ है। हामी चाहिँ अहिले ढुङ्गे देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ 3750 मिटरको हाइटमा छ। अब यहाँ कन्फ्युज भयो है, यो दुईतिर बाटो रहेछ। यो ढुङ्गे देउराली भन्ने। म चाहिँ अब यो बाटो नै लाग्नु पर्ला। ढुङ्गे देउराली कुनै कुनै ठाउँमा त झुक्किने कि, दुईवटा बाटो देखाइदिएछ। कुन हो कुन हो। साथीहरू, 3750 मिटरको हाइटमा आइपुग्यौँ। अब धेरै बोल्न पनि सकिँदैन, जति माथि गयो सास फेर्न त्यति गाह्रो हुन्छ। त्यही भएर भिडियो चाहिँ म अफ गर्छु। तलबाट घोडा आउँदैछ फेरि, यस्तो उकालो, हे भगवान्। यहाँबाट अब बुकेपाटन स्टार्ट त भयो। हाम्रो वासस्थान चाहिँ अझै टाढा रहेछ। यहाँदेखि त एकदम गाह्रो पऱ्यो। अब के हो के हो यो, पानी पर्या परे, पानी पर्या परे, पानी पर्या परे है। अब जतिखेर नि पानी पर्या। अब अझै कति छ हामी बस्ने, ब्लु आइस हो कि के भन्ने ठाउँ। यहाँबाट चाहिँ टेन्टहरू स्टार्ट हुँदो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ, छेउमा छ अरे, पुरै भिजिसक्यो, पुरै भिजिसक्यो है। यहाँभन्दा अझै छेउमा छ अरे, प्राणै निस्केला जस्तो भइसक्यो यार। ओहो, ठाडो उकालो, ओह, लास्टमा त प्राणै जाला जस्तो हुने। फेरि यस्तो के पानी पनि नभएको, अलिअलि मुख भिजाउँदै जान पाए हुन्थ्यो। साथीहरू यस्तै छ, पुग्छु। अनि अब आजको बास त्यहीँ रहनेछ। थकै लागेन भने चाहिँ अनि यहाँहरूसँग गफसफ गरौँला यात्राको विषयमा है। अहिले एकदम थाकेको छु, बिस्तारै बिस्तारै अब जानु छ। अझै छ उ यस्तो डाँडा छ कि यति हेर्दा केही छैन, तर प्राणै लिने डाँडा छ यार। ल भेटौँला है त। 4000 अहिले हामी बसेको चाहिँ यति गाह्रो भएको, यति गाह्रो भएको। अघि म त्यहाँबाट आइसकेँ, अब हामी यो चाहिँ बुकेपाटन अब छिरिसक्यौँ भनेर भन्दाखेरि त्यहाँबाट यहाँ आउनलाई मलाई आधा घन्टा लाग्यो। एकदम हाई अल्टिट्युडले पनि असर गरे हो कि जस्तो फिल हुने। पानी त्यत्तिकै पऱ्यो कि शरीर सबै भिज्या। अब रेनकोट अब लगाएको हो, लगाउनु चाहिँ खासै काम नगर्दो रहेछ। आउने बित्तिकै सब चिसो छ, सबै सबै चिसो छ। अझै यो जुत्ता चाहिँ खोलेँ, यो खोल्नै बाँकी छ है, अल्छी लागेको छ खोल्नलाई पनि। अब त्यस्तै हो साथीहरू, अझै तिनजना साथीहरू त आउनै बाँकी छ। एउटा साथी अगाडि आयो अनि म आएँ। अब तिनजना त धेरै बेर लाग्छ होला। हामी 4, 4:15 बजी यहाँ आइपुगेँ। अब सबैजना साथीहरू आइसकेपछि चाहिँ अब के के हुन्छ होइन, अब खानेकुराहरूदेखि लिएर म आउने बित्तिकै तातो पानी मागेर खाएँ कि सहनै नसकेर। अब सबैजना भेला भएपछि केही वार्तालापहरू होला, खाजासाजा खानासाना, त्यतिखेर फेरि एकचोटि भेट्छु है त।
राति जाडो भयो भने दुइटा खप्ट्याउँला, नभए अहिले सिङ्गल सिङ्गलमा सुतौँला। कुरो बुझ्यो नि?
साथी हो, अब हामी यो टेन्टभित्र सुत्ने तर्खरमा लाग्यौँ। हामी यो के, यो उसको ढोरपाटनको के ठाउँ रे यो?
हँ? गार्पा।
गार्पा, गार्पा भन्ने 4000 मिटरको उचाइमा छ। खानासाना पनि खाइयो। अब सुत्छौँ, अब एकैचोटि भोलि बिहान भेट हुन्छ। ल गुड नाइट सबैलाई, good night, good night, good night. अब हामी चाहिँ यो टेन्टभित्र छौँ, देखिहाल्नुभयो होइन। अहिले अँध्यारो अँध्यारो पनि भइसक्यो, हुस्सु लाएर। अब एकैचोटि भोलि भेटौँला। हस्, गुड नाइट सबैलाई।